काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले नेपाल आउने बित्तिकै प्रधानमन्त्री बालेन शाहलाई खुला चेतावनी दिएका छन् क्या। भनेका छन्, मलाई पूर्व राजा ज्ञानेन्द्रले त केही गर्न सकेन, अरूले के गर्न सक्छ भनेका छन् क्या। बालेनको नामै नलिए पनि इङ्गित चाहिँ बालेन शाहलाई गरेका हुन् भन्ने प्रमाणित हुन्छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
सबैभन्दा पहिला त जेनजी आन्दोलनको पहिलो शिकार बनेका शेरबहादुर देउवा दम्पति जो स्वदेशमा टिक्न नसकेर यहाँबाट भागेको कुरा त सबैलाई सर्वविदितै छ।
हजुर।
पर्खाल चढेर तारबार फड्किएर अरूले बचाइदिएका पात्र हामीलाई कसले छुन सक्छ भनेर हुङ्कार दुई चारजनाको पछाडि भिड देख्ने बित्तिकै त्यो गर्जन चाहिँ पक्कै पनि ठुलै दम्म देखाउन खोजेको र फेरि पनि देशलाई द्वन्द्वतिर लान खोजेको भन्ने कुरो बुझ्न सकिन्छ। र जहाँसम्म पूर्व राजा ज्ञानेन्द्र शाहले केही गर्न सकेनन् भनेर चाहिँ आवाज उठाउँदै गर्दा पूर्व राजा ज्ञानेन्द्र शाहले शाही आयोग गठन गरेर दुई चार दिन भए पनि कस्टडीमा हालिसकेका पात्र हुन्। त्यसकारणले अहिलेका वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले त भित्र हाल्नलाई गाह्रै छैन, सजिलोसँग कारबाहीको भागीदार हुन्छन्, किनकि उनको मुद्दा विचाराधीन छ। त्यसकारणले उनी त्यो हरुवा मनस्थितिमा चाहिँ नि दम्म देखाएको भन्ने मलाई लाग्छ।
तर यो सरकारले देउवा विदेशमा हुँदाखेरि इन्टरपोल लाएर झिकाउने कुरा पनि गर्यो, तर एयरपोर्टमा आउँदाखेरि यो सरकार चुक्यो, झुक्यो भन्दा हुन्छ।
होइन, यस्तो हो, सरकारले नआउनको लागि इन्टरपोल लगायो, यहाँ आउने बित्तिकै समाउनको लागि किन लागेन भन्ने खालको जुन बजारमा भाष्य निर्माण भएको छ नि, हिजो आज र भोलि काङ्ग्रेसको एउटा भेला, त्यो भेलामा चाहिँ नि कम्तीमा पनि पूर्व पार्टी सभापति उनीहरूको लडाइँभित्र कम्तीमा अवसर दिएको हो। सरकार त्यति सजिलो छोड्नेवाला पनि छैन र त्यति सजिलै सरकार चुक्नेवाला पनि छैन। सरकारले दोषी कसैलाई नराख्ने सवालमा हिजो अस्ति मात्रै बालेन शाहले त स्ट्याटस मार्फतै लेखिसक्नु भएको छ, पक्कै पनि दोषीलाई कारवाही गरेरै छोड्छौँ, जेल कोचेरै छोड्छौँ भनेर। साँच्चै नै भागीदार हुनुपर्छ, दोषी भए
यो सरकारले छोड्दैन दोषीलाई।
छोड्दैन।
त्यसो भए शेरबहादुर देउवा छिट्टै पक्राउ पर्दैछन्।
शेरबहादुर देउवा मात्रै होइन, भ्रष्टाचारी कोही पनि बाँकी रहँदैनन्। त्यसमा पनि शेरबहादुर देउवाको त प्रक्रियै अगाडि बढिसकेको छ त।
काङ्ग्रेसमा अब दुईवटा सभापति भए, गगन थापालाई आधिकारिक सभापति मानिसक्यो निर्वाचन आयोगले पनि, यहाँ चाहिँ इतर पक्षले शेरबहादुर देउवाको कार्यकक्ष बाहिर सभापति भनेर लेखिसक्यो।
अब शेरबहादुर देउवाको कार्यकक्ष बाहिर लेखिएको सवाल र शेरबहादुर देउवाले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिएर गएको विषय त्यो भनेको पार्टीभित्रको नितान्त निजी मामलो। तर निर्वाचन आयोगमा आधिकारिकता प्राप्त गर्नको लागि जो विशेष महाधिवेशनबाट गगन थापाले आफ्नो डकुमेन्ट बुझाएर अधिकार लिइसकेपछि अब उपाय नै छैन। फुटको सङ्घारमा पुगेको काङ्ग्रेस एकछिन छचल्किन त छचल्किहाल्छ, उत्तरतिर बस्ने कि उत्तरतिर बस्ने भन्ने मात्रै हो।
दुईटै मिल्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
मलाई लाग्दैन दुईटा काङ्ग्रेस एक ठाउँमा मिलेर बस्नुको औचित्य पनि छैन, बस्दा पनि बस्दैनन्। किनकि शेरबहादुर देउवालाई राम्रोसँग थाहा छ, हिजो गिरिजाप्रसाद कोइरालालाई त पाखा लगाएर पार्टी फुटाएका पात्र, उनी पद बेगर बस्न सक्दैनन्। पाँचचोटि प्रधानमन्त्री खाइसक्दाखेरि पनि नपुगेर अहिले पनि मभन्दा संसार कोही छैन भनेर देखिरहेछन् आफूले आफैलाई। यत्रो जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनमा पहिलो शिकार बने, म कति गलत छु छैन भनेर उनले केलाएनन्। रातारात घर भत्काउन लागे, रातारात प्रमाण नष्ट गर्न लागे। साँच्चै नै सरकार र चाहिँ सरकारको प्रतिनिधित्व दरिलो भएकै कारणले संरचना जोगिएको छ नि, पूर्ण ध्वस्त हुन्थ्यो नत्र भने पक्कै शेरबहादुर देउवाको अहमताकै कारणले योभन्दा पहिला पनि पार्टी फुटिसकेको र अहिले पनि फुट्ने सङ्घारमा छ, त्यो त देखिहाल्यो।
हो।
त्यो स्वागतको त्यो दृश्य हेर्दाखेरि राजकीय शैलीमा स्वागत गरियो देउवाको भन्ने गरिएको छ हिजोदेखि। एकदमै क्या भिआइपी नेताहरूको शैलीमा स्वदेशै भन्नाले अब मिचेको नेपालको मिचिएको भूमि फिर्ता ल्याएको हो कि देउवाले भनेर स्वागत गरिएको छ क्या नेपालीहरूले, त्यो शैलीमा स्वागत गरेका छन्, देख्नुभयो होला नि।
एउटा त दृश्य परिदृश्य म यही नजिकै बसिरहेको थिएँ, हामीले यहीँबाट बाहिर उठेर हेरेका हौँ कस्तो रहेछ त भिड भनेर। धेरै हामीले सोचे जस्तो र बजारमा देखाइएको जस्तो भिड चाहिँ होइन, तर पनि जति मान्छे गए यहाँबाट भागेर विदेश पुगेका र फर्किँदाखेरि के के न जितेर आए जस्तो गर्नुपर्ने अवस्था थिएन।
हजुर,
र जसले स्वागत गर्नलाई चाहिँ उपस्थिति भयो उनीहरूकै पार्टीको सभापतिलाई स्वागत गरेन हो, उनीहरूले मानिदिएकै पार्टी सभापतिलाई स्वागत गरेन हो। त्यस कारणले जनताले बुझ्नुपर्ने एउटा कुरो चाहिँ के हो भने जेनजी पुस्ताले शेरबहादुर देउपा जस्तालाई तिरस्कार गरेको हो या त भ्रष्टाचारीलाई तिरस्कार गरेको भनेर चाहिँ त्यो स्वागत गर्न जाने भिडले पनि बुझ्नुपर्छ। देउबा अहिले जसरी जुर्मुराएका छन् र देउबा काङ्ग्रेस जसरी सलबलाएको छ नि, यो हिजोको अवस्था र हिजोको व्यवस्थालाई नै कुठाराघात हुने गरी जसले भ्रष्टाचार मौलायो, जसले बेथिति मौलायो, जसले अन्याय अत्याचार मौलायो, त्यसको विरुद्ध लाग्ने जेनजीलाई नै एउटा अपमान गरेको देख्छु म चाहिँ।
अपमान गर्यो। कसरी भन्दै हुनुहुन्छ तपाईँ अपमान?
जेनजी पुस्ताले के मागेको थियो? सुशासन मागेको थियो। के मागेको थियो? भ्रष्टाचार रहित सरकार मागेको थियो। के मागेको थियो? विधिको शासन मागेको थियो। तिनलाई अन्त्य गर्नको लागि आवाज उठाउँदाखेरि गोली बर्साउन लाउनेहरू अहिले ठुल्ठुलो स्वरमा कुर्लिँदैछ, ठुल्ठुलो भाषण दिएर उनीमाथि नै तिरस्कार गर्ने काम गरिरहेका छन् भने अपमान भएन, जेनजी पुस्तालाई अन्याय भएन। त्यस कारणले यसको विरुद्ध जेनजी पुस्ता फेरि उठ्यो भने के हुन्छ? अहिले त बोल्न सहज होला, तर फेरि उठ्यो भने अवस्था के हुन्छ? सहज छैन।
भदौ 24 को कुटाइले पुगेन देउवालाई, त्यसो भए
अब एक महिना बाँकी छ, फेरि भदौ 24 आउन एक महिना बाँकी छ।
के हुन्छ त्यो दिन?
सबैभन्दा पहिला त शेरबहादुर देउवा मात्र होइन, शेरबहादुर देउवालाई उचाल्दै गर्नेहरूले पनि सोच्नुपर्छ।
शशाङ्क कोइराला
उचाल्ने धेरै छन्। अब यो शशाङ्क कोइराला नभनौँ, शशाङ्क कोइराला त हिजो अस्ति पनि राजासहितको हिन्दू राष्ट्र भनेर एकचोटि आवाज उठाउँदै थिए, एकचोटि गगन थापालाई चाहिँ सघाउन गए जस्तो पनि गर्दै थिए, एकचोटि फेरि देउवालाई अहिले
एयरपोर्टमै स्वागत गर्न देख्नु भएन?
स्वागत गर्न पुगेका छन्। अब उनी त काङ्ग्रेसको संस्थापन कोइराला वंशबाट प्रेरित पात्र हुन्।
होइन, बीपीको पदमा काङ्ग्रेसलाई हिँडाउन खोज्ने पात्र भन्छन् फेरि।
बीपीको त्यो म जाँदै थिएँ त कोइराला पात्र, बीपीको समाजवादलाई टेर्दिएको भए र बीपीको समाजवादलाई मानिदिएको भए त काङ्ग्रेस त्यहाँ पुग्दै पुग्दैन थियो नि। जब जब उनीहरूको अवस्था जीर्ण भएपछि बीपीको समाजवाद अघि पछि चाहिँ भ्रष्टाचारीको समाज हात भन्ने नाराका साथ गएको कारणले त यो अवस्था आएको। सधैँ बीपीको समाजवाद मानिदिएको भए, गणेशमान र कृष्णजीको चाहिँ नि वचन मात्रै सुनिदिएको भए पनि यो अवस्था आउँदैन थियो नि। यहाँ त नाम तेरो गाम मेरो, अहिले त देउबावाद चल्या छ, यता गगनवाद उता देउबावाद, ती दुइटैको दम्बले काङ्ग्रेस आफैमा सकिने हो के भयो।
होइन, हिजो एकजना नेताले भन्दै हुनुहुन्थ्यो क्या काङ्ग्रेसले अब स्थानीय तहमा 500 भन्दा बढी स्थानीय तहहरू जित्छ भन्दै थियो।
अब बाँकी नै 700 चान्चुन छ क्या अरे, 500 नै जितेपछि त सकियो नि।
रासोपालाई 100 चान्चुन जिताउने कुरा चलिरहेछ।
ए यस्तो एउटा कुरो के भने चुनाव अगाडि त सबैले जित्ने हो नि त। एउटै सांसदीय क्षेत्रमा सांसद त एउटाले जित्छ, त्यहाँ कम्तीमा पनि 15-20 जना हुन्छन् कि, ती 20 जना सांसद बन्न उठ्ने हो।
हो,
तर जित्न चाहिँ एउटाले जित्ने
सङ्घीय चुनावमा त्यसो भए त प्रधानमन्त्री कुलमान घिसिङ पनि बनेका थिए, हर्का साम्पाङ, केपी शर्मा ओली सबै प्रधानमन्त्री बनेका थिए नि त चुनावभन्दा पहिला।
बस हो। तपाईँले उठाउनु भएको महत्त्वपूर्ण कुरा नै वास्तवमा त्यो स्थानीयमा नै त्यही लाग्ने हो। अहिले सबैले 500 भन्दा माथि जित्छन्, भोलि पर्सि जनताले जसलाई जिताउँछन् त्यो सर्वश्रेष्ठ हुन्छ, उसैले जित्छ। अहिलेको माहौल साँच्चै नै खोज्नुपर्ने अवस्था छ अरूको।
एउटा कुरा के भने शेरबहादुर देउवाको धेरै पहिला एउटा ज्योतिषीले हात हेराएछ क्या, हात हेराउँदाखेरि 7 पटक प्रधानमन्त्री हुने लक्षण छ भनेछ। त्यही भएर पनि पूर्व प्रधानमन्त्री देउवा नेपाल फर्किएका हुन् भन्ने कुरा पनि चलिरहेको छ।
हजुर,
त्यो हुनसक्छ
एउटा अब देउबा प्रधानमन्त्री बन्नको लागि नि यो सरकार दुई तिहाईको सरकार असफल हुनु पर्यो र यो सरकार नरहनु पर्यो।
होइन? 5 वर्षपछि त रहँदैन होला।
होइन होइन, किन नरहनु? यसले 25 वर्ष खान सक्दैन, 5 वर्ष होइन कि 25 वर्ष। हिजो मिलिजुली त 20 वर्ष खाए, अब नितान्त एकलौटी छन् उनीहरू त।
हो,
उनीहरूले काम गरेर देखाउने बित्तिकै जनताले पक्कै पनि अर्कोचोटि जिताउँछ। काम चाहिँ गर्नु पर्यो।
देउवालाई पक्राउ गर्दैन बालेनले अहिले त्यसो भए
देउबा कानुनी कठघरामा जानुभन्दा पहिला अब सरकारले छिट्टै एउटा विशेष कानुन अध्यादेश मार्फत लिएर आएर कारवाही गर्दैछ सबैलाई।
होइन? देउवाले बालेनलाई सहयोग गरेका छन् भन्ने कुरा पनि आएको छ क्या। विगतमा बालेनले म सिंहदरबार जलाउँछु भन्दै गर्दाखेरि एमालेको सरकार थियो भन्ने कुरा आएको छ होइन? त्यो बेला एमाले पक्राउ गर्ने, यसरी बोल्नु हुँदैन भन्ने कुरा गर्दा देउवाले बोलेका थिए भनेको भन्ने छ क्या।
हजुर हजुर,
संसदबाट लोकतन्त्रमा बोल्न पाइन्छ, पक्राउ गरिहाल्नु हुँदैन भनेर बालेनलाई ठुलो सहयोग गरेका छन् त्यो बेला।
त्यसो भन्दा पनि पक्कै शेरबहादुर देउवालाई चाहिँ तत्काल पक्रिनको लागि आधार र प्रमाणहरू पर्याप्त भइसकेपछि जतिखेर अख्तियार दुरुपयोग अनुसन्धानको आयोगको फाइल अगाडि बढिसकेपछि र सिआइबीले दिएको डकुमेन्टको आधारमा कारवाही गर्ने हो। त्यसमा बालेन सरकार, गृहमन्त्री, यो सरकार भन्ने हुँदैन, कानुनी दस्तावेज बोल्ने हो।
अब जनस्था.कमका पत्रकार किशोर श्रेष्ठलाई पक्राउ गरेको छ। अब सोमबार अदालतमा उपस्थित हुन पनि भनेको छ।
हजुर,
यो पत्रकारको कलममाथि किन यो सरकारले लात हान्दैछ?
एउटा कुरो चाहिँ के हो भने यो सरकारले पत्रकारको कलममाथि हस्तक्षेप गर्यो भनेर जुन मिडियाबाजी भइरहेको छ नि, पक्कै पनि किशोर श्रेष्ठले जनआस्था.com मा राख्नुभएका केही भिडियो तस्बिरहरू, केही फुटेजहरूको विषयमा आएको विषय एउटा छ।
हजुर
अर्को उपसभामुखमाथि भएको लिखितम साङ्घातिक आक्रमण हो, त्यो अर्को छ।
हजुर,
साथसाथै कसैको चरित्र हत्या गर्दा कसैको हेडलाइन त बनिएला, तर जीवन त खतरामा उसको हुन्छ नि त। दुई चारजना महिलाहरूले भन्नुभएको छ साँच्चै नै उहाँले गर्नुभएको हरकतसँग त उहाँलाई कारवाही गर्नै पर्छ। त्यसमा मैले एउटा महिला आयोगको अध्यक्षको पनि लेख हेरेको थिएँ।
हो आछ।
केही पनि थिएन भने सबैजना किशोर श्रेष्ठको विरुद्धमा किन बोले? हामीले किशोर श्रेष्ठ राम्रो र नराम्रो छुट्याउने हामीसँग त्यो अधिकार नहोला, तर साँच्चै पनि कलम चलाउँदैमा जनतालाई नङ्ग्याउन पाइन्छ, मिडिया चलाउँदैमा जनतालाई बाध्यकारी अवस्था बनाउन पाइन्छ? कति प्रोटोकल होला नि त, यो मापदण्डभन्दा बाहिर जान मिल्दैन भन्ने।
अनि मिडियालाई हेर्ने अथवा छेक्ने त सरकार होइन नि, पत्रकार महासङ्घ छ, प्रेस काउन्सिलहरू छन्, उनीहरू त पक्षमा बोलिरहेका छन् नि।
सुन्नुहोस् न, एउटा कुरो त पत्रकार महासङ्घले कारवाही गर्थ्यो भने योभन्दा पटक पटक अगाडि उजुर पर्दा नि त गर्थ्यो नि त, छेक्थ्यो भने पटक पटक त्यो बेला पनि गर्थ्यो नि त। रविलाई 12 भाइ लाग्दा पत्रकार महासङ्घ कहाँ थियो? 12 भाइकै कारणले रवि 14 महिना जेल बस्नु परेको होइन? आधार र प्रमाण त शून्य रहेछ त। आधार र प्रमाणै भएको भए छोड्थे होलान्। त्यस कारणले मिडियाले पनि कलम चलाउँदै गर्दा या त मिडियाले पनि भिजुअल बनाउँदै गर्दा कसैलाई चरित्रै हत्या हुने गरी र कसैले मर्नै पर्ने अवस्था आउने गरी त बनाउनु नहोला नि। कानुनी राजभित्र लोकतान्त्रिक पद्धति अँगाल्दै विधिको शासन कानुनी मर्यादाभित्र रहेर पत्रकारिता गर्न पाइन्छ भनिन्छ नि, प्रीत पत्रकारिता चाहिँ गर्न पाइँदैन।
अनुसन्धानको लागि पक्राउ त गर्यो, तर घरमा बारम्बार छापा मारिरहेको छ प्रहरीले, ल्यापटप कम्प्युटरहरू बरामद गरिसक्यो। उहाँको श्रीमतीले भन्नुभएको छ राम्रोसँग खान दिनुभएको छैन, राम्रोसँग सुत्न दिनुभएको छैन। त्यसरी छापा पनि हान्न सकिन्छ?
एउटा शङ्काको घेराभित्र भयो भने, तपाईँ र मेरो शङ्काकै घेराभित्र भयो भने प्रहरीले अहिले भर्खर नियन्त्रणमा लिएर के छ कसो छ खोज्न पाउँछ नि। तर उहाँको त उजुर परिसकेपछि कारवाही सुरु गरे हो, गर्नै पाउँदैन भन्ने कुरो त होइन। कानुनभन्दा माथिको हुनुहुन्छ त किशोर श्रेष्ठ चाहिँ, कि कानुनभित्रै हुनुहुन्छ? नेपालको संविधानले पत्रकार जगतलाई या त सञ्चार जगतलाई चाहिँ के भनिदियो भने संविधानको चौथो अङ्गमा लगेर राख्यो।
हो
पहिलो अङ्ग होला, दोस्रो अङ्ग होला, तेस्रो अङ्ग पनि होला नि त, त्यो चौथोभन्दा अगाडि होइन र?
हो।
उसको अन्डरमा त बस्नु पर्ला नि त। बसेको भए यो अवस्था आउँथ्यो होला। मैले अघि एकछिन अगाडि चिया खाँदै एउटा भिडियो हेर्दै गर्दाखेरि आएको थियो कि कैलाश सिरोरियाले अजय सुमार्गीलाई त मेरो नियन्त्रणमा परिस 2 करोड ले भनेर चाहिँ बोलेकै हो भन्ने विषय त अजय सुमार्गीले बोल्नु भएको छ नि भनेर भिडियो आएछ कि। मिडिया चलाएकै भरमा बार्गेनिङ गर्न पाइन्थ्यो त? होइन भने अजय सुमार्गीलाई कारवाही गर्नु पर्यो, हो भने कैलाश सिरोरियालाई कारवाही गर्नु पर्यो, पर्दैन कि? मिडिया चलाएपछि जे गर्न नि पाइन्छ। पत्रकारिता तपाईँले पढ्नुभयो, त्यसको धर्म होला नि त। धर्म निर्वाह गर्ने हो कि कमाउ धन्दा गर्ने हो? त्यस कारणले किशोर श्रेष्ठलाई पक्रेकै विषयमा ठुलो बहस होइन। विधिको शासन कानुनी राजभित्र कसैलाई अन्याय कसैलाई न्याय नहोस्, अन्याय कसैलाई हुनु हुँदैन, न्याय सबैले पाउनुपर्छ भन्ने चाहिँ सरकारसँग त्यो नियत होस् भन्ने कुरा हो।
धेरैले अहिले पत्रकार किशोर श्रेष्ठको लाइसेन्स नै खारेज गर्नुपर्छ भन्ने कुरा निकालेका छन्, तपाईँ के भन्नुहुन्छ?
मैले किशोर श्रेष्ठको सवालमा यो कानुनी प्रक्रियामा अगाडि बढिसकेको विषय साँच्चै नै सर्वोच्चले आधार र प्रमाणसहित आऊ भनेर बोलाएको छ भोलि भन्ने कुरो आएको छ।
हो छ।
2 दिनपछि अदालत जाँदाखेरि त्यसको रिजल्ट आउँछ। दोषी हो या होइन भन्ने अधिकार हामीसँग नभएको कारणले साँच्चै नै पत्रकारिता नै गरेको हो भने न्याय पाउनुपर्छ। पत्रकारिताको नाममा प्रीत पत्रकार बनेको र गलत हरकत देखाउँदै पत्रकारिता जगतलाई नै बदनाम गर्ने काम गरेको हो भने कारवाहीको दावेदार हुनुपर्छ, लाइसेन्स पनि खारिज हुनुपर्छ।
अब अहिले सुकुम्बासीहरूले आत्महत्या गरेको घटनाहरू आइरहेका छन्। हिजो मात्रै बोडे स्थित, भक्तपुरको बोडे स्थित होल्डिङ सेन्टरमा एकजनाले पङ्खामा झुन्डिएर आत्महत्या गरेका छन्। किन आत्महत्या गर्दैछन् सुकुम्बासी? यो सरकारले किन सुकुम्बासीलाई अन्यायमा परेको छ भन्ने हो क्या?
एउटा कुरो चाहिँ के हो भने सुकुम्बासी, वास्तविक सुकुम्बासीलाई लाल पूर्जा दिनको लागि सरकारले हदैसम्मको प्रक्रिया अगाडि बढाएको कुरा र संसदमै स्थानीय तहले हामीलाई बुझाउनु पर्ने चिज र दिनुपर्ने चिज नदिएको भन्ने कुरो त आएको छँदैछ। जसको 3 पुस्ते त्यहाँ सार्वजनिक गरियो भने यो हदैसम्म रोक्ने प्रयास हुन्छ, छेक्ने प्रयास हुन्छ र उनीहरूले लाल पूर्जा पाउने प्रयास हुन्छ। यहाँ त के हो भने सुकुम्बासीको नाममा हुकुमबासीले हिजो गर्दै गरेको हरकतको परिणाम पनि हुनसक्छ र केही पात्रहरू दुर्घटनामा परे र जुन त्यहाँ झुन्डिएर आत्महत्या गरे भन्ने विषयमा चाहिँ होल्डिङ सेन्टर खाली गर्ने विषय त धेरै अगाडि आइसकेको थियो। अहिले पनि त्यहाँ मान्छे कति छन् र कति व्यवस्थापन भयो। साँच्चै नै सरकारले सुकुम्बासी, वास्तविक सुकुम्बासीलाई घाँसबासको व्यवस्था गर्नुपर्छ, छिटोभन्दा छिटो होल्डिङ सेन्टर खाली गराउँदै न्याय दिनुपर्छ भन्ने मलाई लाग्छ।
अब अस्ति एउटा विषय, खगेन्द्र सुनारले नेपाल प्रहरी प्रमुखका आइजिपी दानबहादुर कार्कीलाई समितिमै थर्काएको थियो, तपाईँले यति करोड घुस खानुभयो भनेर आरोप लगाएको थियो र हिजो गृहमन्त्री सुधन गुरुङले त्यो प्रति असन्तुष्टि जनाएका छन् क्या, आइजिपीमाथि जुन व्यवहार भयो त्यो व्यवहारप्रति असन्तुष्टि जनाएका छन्, अर्काको चरित्र हत्या गर्न नमिल्ने बताएका छन्। अब गृहमन्त्रीले यस्तो भनिसकेपछि सांसद सुनारमाथि एक्सन चल्छ अब सरकारबाट?
एउटा कुरो चाहिँ यस्तो हो, खगेन्द्र सुनारले उठाउँदै गरेको आवाज कुन प्रसङ्गमा जोडिएर कहाँनिर बोलियो भन्ने कुरा एउटा पाटो रही। जुन बोलेको विषय छ नि, साँच्चै नै खगेन्द्र सुनारले आइजिपी दानबहादुर कार्की तपाईँ पनि भ्रष्टाचारी हो भनेर इङ्गित गरेको हो या त तपाईँको सङ्गठनभित्र भ्रष्टाचार भइरहेको छ भनेर इङ्गित गरिएको हो, त्यो दुईटा कुरो त प्रष्ट हुनु पर्यो। र साँच्चै नै भनाइ छ नि, भाषा मिलाएर बोलियो भने त्यही शब्द राम्रो हुन्छ, आवेशमा आएर बोलियो भने त्यही शब्द नराम्रो हुन्छ भनिन्छ नि। सङ्गठनलाई नै बदनाम हुने गरी केही पात्रले गलत गरे भनेर सिङ्गो सङ्गठनलाई चाहिँ मुछ्न पाइँदैन, त्यो पक्का कुरा हो। र त्यहाँ भएको विकृति विसङ्गति छ भने त्यसलाई लेखाजोखा र कार्यान्वयनको लागि जानुपर्छ, अगाडि बढ्नुपर्छ र बढाउनुपर्छ। जो हिजोको हाम्रो संविधान त्यस्तो बनेछ, भ्रष्टाचार गरे पनि उन्मुक्ति, जस्ता सुकै हरकत गरे पनि दलीय भागबन्डा भएपछि छुट, यस्ता चिजहरू थुप्रै रहेछन्। त्यसलाई करेक्सन गर्नु, संशोधन गर्नु र कानुनी दायरा नै फराकिलो बनाउनु पर्ने अवस्था पक्का हो। जहाँसम्म खगेन्द्र सुनुवारले दानबहादुर कार्कीलाई गाली गर्नुभएको र जुन शब्द बोल्नुभएको भन्ने विषयमा चाहिँ साँच्चै नै संसदीय मर्यादा, म पटक पटक भन्ने गरेको छु, संसदहरू नि हाम्रा अभिभावक हुन्।
हजुर हो।
को कसको क्षेत्रबाट जित्यो भन्ने भएन, त्यहाँ कसले जित्यो भन्ने भएन, कुन पार्टीको छ भन्ने भएन, जो जसको पार्टीको भए पनि संसद हाम्रो अभिभावक भएको कारणले संसदीय मर्यादाभित्र हाम्रो अभिभावकत्व ग्रहण गर्ने गरी र साँच्चै नै सुशासनका कुरा चल्ने गरी आफ्नो अभिव्यक्ति राख्नुपर्छ। म पदमा पुगेँ भन्दैमा कसैले पनि मर्यादा बिर्सियो भने त्यो चाहिँ राम्रो हुँदैन।
तपाईँको नजरमा आइजिपी दानबहादुर कार्की कस्तो व्यक्ति हुनुहुन्छ?
मैले त आइजिपी दानबहादुर कार्कीलाई पटक पटक
भेटिसक्नु भएको छ?
सार्वजनिक स्थलमा भेटेर नजिकबाट हात मिलाउँदै दुई चार शब्द बोलेर धन्यवाद र बधाई दिन लायकको पात्र हुनुहुन्छ तपाईँ। साथसाथै तपाईँले पुलिसको गिरेको साखलाई पनि उठाउनु छ र यो सङ्गठनलाई पनि साँच्चै परिवर्तन गर्नु छ भनेर सामाजिक सञ्जालमा नि पटक पटक बोलिसकेको पात्र हो। उहाँ मलाई लाग्छ आफूले आफैलाई स्वीकार्नु भएको छ, हामी बाहिरबाट आएका मान्छे हौँ र हामी दुःख सुख सबै बुझेको मान्छे हौँ भन्नुभएको छ। त्यस कारणले पनि उहाँ अहिलेको यो लोकतान्त्रिक जेनजी पुस्ताको यो सरकारलाई सुहाउँदो पात्र हो। उहाँका कमी कमजोरी छन् भने कारवाहीको भागीदार सबै हुनुपर्छ, उहाँ नै हुनुपर्छ, अन्यथा आरोप प्रत्यारोपमै चाहिँ सङ्गठन मुछिनु हुँदैन भन्ने लाग्छ मलाई।
हो। अब हामी अन्तिममा छौँ। अन्तिममा अब शिक्षकहरूले देशभरका विद्यालयहरू भदौ 1बाट बन्द गरेर आन्दोलन गर्ने चेतावनी दिएपछि शिक्षा मन्त्री सस्मित पोखरेलले के भनेका छन् भने भदौमा शिक्षक आन्दोलन हुँदैन, राहत शिक्षक र कर्मचारीका माग समेटेर शिक्षा विधेयक छिटै आउँदैछ भन्ने कुरा गर्नुभएको छ। यसले शिक्षकहरू रोकिन्छन् होला? अब भदौ 1 गते काठमाडौँ आउने कुरा भइरहेछ।
एउटा यस्तो हो, शिक्षकहरू रोकिनु भएन भने र आन्दोलनलाई बढावा दिनुभयो भने उहाँहरू अन्य दलबाट परिचालित हुनुहुन्छ भनेर बुझ्नुपर्छ।
हिजो सत्तामा बसेर आफैले आन्दोलन गर्न लगाएको इतिहास त छ नि त, त्यो बुझिन्छ। होइन, रात दरबन्दी नै कटौती गर्ने विषय, त्यहाँ चाहिँ शिक्षा ऐन नै संशोधन गर्ने विषय, हरेक शिक्षासँग जोडिएका विषयलाई चाहिँ नि कार्यान्वयन गराउने विषयको बहस चाहिँ चलिरहँदा र शिक्षा मन्त्रीले त्यसलाई कार्यान्वयनको तयारीमा हामी छौँ भन्दै गरेर त किन आन्दोलनमा आउनु पर्यो?
आन्दोलन गर्नु पर्दैन,
आखिर त मागै पुरा गर्ने भएपछि त आन्दोलनमा चाहिँ किन आउने?
बरु 2-4 दिन ढिला होला तर माग त पुरा हुनु पर्छ।
बस त्यसलाई कार्यान्वयन गर्ने कुरा पक्का हो फेरि, किनकि राख्ने भए राख्ने, हटाउने भए हटाउने। अहिले शिक्षाको नाममा भइरहेका विकृति विसङ्गति पनि त छन् नि। शिक्षकले छोरछोरी बोर्डिङमा पढाउँछ, आफू सरकारी तलब खान्छ र अरूका बच्चा पढाउँछ। त्यसलाई त कस्तो कानुन बन्नु पर्थ्यो होला, कस्तो सजाय हुनु पर्थ्यो होला। आन्दोलनको नाइके त्यही छ फेरि, जसले आफ्नो बच्चा बोर्डिङमा पढाएर अर्काको बच्चा पढाउन जान्छ भने त्यसले बच्चा पढाउँछ राम्रोसँग
उसलाई आफैलाई थाहा छ कि सरकारी विद्यालयमा पढाइ राम्रो हुँदैन होला,
हुँदैन भनेर बुझेर त बोर्डिङमा पढायो।
बोर्डिङ हाले।
भनेपछि साँच्चै नै शिक्षा ऐन नियम मात्रै फेरेर हुँदैन, केही बिचौलिया शिक्षक पनि फेर्नुपर्छ, केही कानुन मात्रै संशोधन गरेर हुँदैन, केही स्तरका चाहिँ जो नातावाद, कृपावाद र चाहिँ आशीर्वादले भर्ना गरेका ती भर्ती केन्द्र पनि बन्द गर्नुपर्छ। तर यो सरकारले अब काम गर्न हतार भइसक्यो कुरा होइन, काम गर्न छिटोभन्दा छिटो कार्यान्वयनको लागि पठाउनुपर्छ।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।